सो गाइज, तपाईहरुले चाहिँ दुईटा रेयर बन्डल एउटै रिङ इभेन्टमा देख्न पाउँदै हुनुहुन्छ, त्यो पनि युनिभर्सल रिङ इभेन्टमा। समुराई बन्डल र पुरानो ब्लड मुन बन्डल चाहिँ रिटर्नमा आउने भएको छ। एन्ड गाइस, रेमा स्टुडियोसँगको कोलाबोरेसनको सबै आइटमहरू आउने अफिसियली डेट कन्फर्म भइसकेको छ। यो अगस्त मन्थमा तपाईँले मिस्ट्री सप इभेन्टलाई पनि देख्न पाउँदै हुनुहुन्छ। ओभरअल यो अगस्त मन्थभरि कस्तो कस्तो इभेन्टहरू हाम्रो बङ्गलादेश सर्भरमा आउनेछ, यो सबै कुराको जानकारी पाउनुहुनेछ आजको भिडियोमा। That's why video चाहिँ अन्तिमसम्म नै हेर्नुहोला। बाई the way, तपाईँहरू हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न चाहिँ नबिर्सनु होला।
चलिए शुरू करते हैं।
Hello guys, welcome back to my another video. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। सो आज बिहानै गेम खोल्दा सबैजना सरप्राइज हुनुभयो होला। यदि तपाईँहरू मेरो फेसबुक पेजमा जोडिनु भएको छ भने त सरप्राइज हुनु भएन होला, किनकि मैले अलरेडी नै तपाईँलाई जानकारी चाहिँ दिइसकेको थिएँ मेरो फेसबुक पेजमा, जुन कि यो लेजेन्डरी प्याराडाइक्स बन्डल चाहिँ रिटर्नमा आउँदैछ भनेर। That's why tonight update, quick अपडेटहरू थाहा पाउनको लागि चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनु भएको छैन भने चाहिँ फेसबुक पेजमा जोडिनु होला। म तपाईँहरूलाई प्रत्येक टुनाइट अपडेट, क्विक अपडेटहरू चाहिँ मेरो फेसबुक पेजको स्टोरी, फेसबुक पेजको पोस्टमा नै दिने गर्छु। अनि बाई the way, तपाईँहरूले चाहिँ लेजेन्डरी बन्डल निकाल्नु भयो कि भएन, या त तपाईँहरूसँग अलरेडी थियो कि थिएन, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। ओके गाइज, आजको भिडियोमा चाहिँ म तपाईँलाई यो अगस्त मन्थभरि के के पेड इभेन्टहरू आउनेछ सबै कुरा जानकारी दिनेछु है त।
ओके।
फर्स्ट अफ अल कुरा गरौँ रेमा स्टुडियो रिङ इभेन्टको बारेमा। यो मैले तपाईँलाई अलरेडी नै योभन्दा अगाडिकै भिडियोमा पनि जानकारी चाहिँ दिइसकेको थिएँ रिङ इभेन्ट आउँदैछ भनेर, तर अफिसियली डेट कन्फर्म भएको थिएन। सो फाइनली डेट पनि कन्फर्म भइसकेको छ। 8 अगस्त यानि कि साउन 23 गते शनिबारको दिन चाहिँ तपाईँले यस्तै टाइपको ठ्याक्कै रिङ इभेन्ट देख्न पाउँदै हुनुहुन्छ। यदि तपाईँहरू रेस्लिङको फ्यान हुनुहुन्छ, रेमा स्टुडियोको फ्यान हुनुहुन्छ भने चाहिँ यहाँबाट आइटम चाहिँ निकाल्न सक्नुहुनेछ।
जान दे देंगे इसके लिए।
एन्ड then त्यसपछि तपाईँले फेडेरल इभेन्ट देख्न पाउनुहुनेछ। यो अपडेट पनि मैले तपाईँलाई हिजोकै भिडियोमा चाहिँ दिइसकेको थिएँ, तर अफिसियली डेट चाहिँ कन्फर्म भनेको थिएन। सो यो फेडरल इभेन्टको डेट पनि कन्फर्म भइसकेको छ। रेमा स्टुडियोको कोलाबोरेसनमै बनेको यो च्याम्पियन भन्ने इमोट रहनेछ र यो च्याम्पियनको राम्रो पार्ट भनेको चाहिँ तपाईँले निकाल्नुभयो भने यो इमोट देखाउँदाखेरि चाहिँ तपाईँहरूको नाम सो हुनेछ या त एनिमीले पनि देख्नेछ।
गजब।
वेल, फेडेरल इभेन्टमा आउँदैछ भनेपछि तपाईँले 1083 डायमन्डमा कन्फर्म नै निकाल्न सक्नुहुनेछ। अदरवाइज तपाईँको लक राम्रो छ भने त त्योभन्दा अगाडि नै पनि पर्न सक्छ। सो यो फेडरल इभेन्ट चाहिँ 10 अगस्तमा आउँदैछ। नेपाली डेट भन्ने हो भने चाहिँ साउन 25 गते सोमबारको दिन बिहानै यो फेडरल इभेन्ट देख्न पाउनुहुनेछ। इमोट मन पर्यो भने अफकोर्स तपाईँले निकाल्न सक्नुहुनेछ।
और अभी तो रुको।
अब कोलाबोरेसन इभेन्ट हो भनेपछि अफकोर्स फ्री आइटम त पाइ नै हाल्नुहुनेछ। सो प्याराफलको गन स्किन त अलरेडी नै पाइ नै सक्नुभयो, त्यो पनि रेमा स्टुडियोकै बेसमा तपाईँले पाउनु भएको हो। अरू आइटमहरू चाहिँ एक्स्ट्रा आइटमहरू के के बनेको छ मैले तपाईँलाई यहाँ रिभ्यू गराइरहेको छु। वेल, यदि फ्रीमा दिइ नै हाल्ने भयो भने चाहिँ यही आइटम मध्ये केही नै दिने हो। सो अहिलेसम्म चाहिँ के फ्रीमा आइटम दिन्छ भन्ने कन्फर्म भएको छैन। कन्फर्मेसन भएपछि म तपाईँलाई नेक्स्ट भिडियोमा जानकारी दिइ नै हाल्नेछु।
आइए देखते मजा आएगा।
यो अगस्त मन्थमा चाहिँ तपाईँले 3वटा इभेन्ट देख्न पाउनुहुनेछ। सो रेमा स्टुडियोसँगको कोलाबोरेसन इभेन्ट स्टार्ट अहिले भइ नै रहेको छ। त्यसपछि बिचमा केही एउटा इभेन्ट आउनेछ। त्यसपछि 20 अगस्तबाट चाहिँ तपाईँले ब्लड मुन च्याप्टर 2 इभेन्टलाई चाहिँ देख्न पाउनुहुनेछ। यो इभेन्ट स्टार्ट भएको पहिलो दिनमा नै तपाईँले फेडेरल इभेन्ट चाहिँ देख्न पाउनुहुनेछ। यानि कि यो फेडरल इभेन्टमा चाहिँ तपाईँले इन्ट्री लबी एनिमेसनलाई देख्न पाउनुहुनेछ। एउटा राम्रो एनिमेसनको पर्खाइमा हुनुहुन्थ्यो भने मेबी यो एउटा तपाईँलाई गुड न्युज हुन सक्छ। वारियर थिममा भनेपछि अलिकति डेन्जर टाइपको त भइ नै हाल्नेछ। सो यो फेडरल इभेन्ट चाहिँ तपाईँले 21 अगस्तमा देख्न पाउँदै हुनुहुन्छ। नेपाली डेट भन्ने हो भने चाहिँ भदौ 5 गते शुक्रबारको दिन बिहानै यो फेडरल इभेन्ट आउनेछ। अब आइटम राम्रो लाग्यो भने चाहिँ तपाईँले निकाल्न सक्नुहुनेछ यो फेडरल इभेन्टबाट।
होइन होला के हो?
एन्ड then त्यसपछि आउनेछ हामी सबैजनाले प्रतीक्षा गरेको रिङ इभेन्ट। सो एउटा कुरा चाहिँ मलाई के गुड लाग्यो भने चाहिँ तपाईँले युनिभर्सल रिङ इभेन्टमा नै देख्न पाउँदै हुनुहुन्छ यो सामुराई बन्डल अनि नयाँ ब्लड मुन बन्डल पनि रहनेछ। अनि पुरानो ब्लड मुन बन्डल इन्क्युबेटरको जतिवटा पनि मेन मेन आइटम मेल फिमेलको इन्क्युबेटरको ब्लड मुन बन्डल थियो, त्यो बन्डलहरू चाहिँ रिटर्नमा ल्याउँदैछ यो फ्री फायरले एउटै इभेन्टमा। वेल, तपाईँहरू चाहिँ मेरो भिडियो कतिको रेगुलर हेर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर मैले तपाईँलाई धेरै अगाडिदेखि नै भन्दै आइरहेको थिएँ कि जुन यो ब्लड मुन च्याप्टर 2 इभेन्ट आउँदाखेरि पुरानो ब्लड मुन बन्डल इन्क्युबेटरको बन्डल सँगसँगै सामुराई बन्डल आउने 80-90% कन्फर्म आउन सक्छ भनेको थिएँ। सो अहिले चाहिँ 100% नै 200% नै कन्फर्मेसन भइसकेको छ, यानि कि फ्री फायरले अफिसियली नै कन्फर्म गराइसकेको छ। यो रिङ इभेन्ट चाहिँ तपाईँले 23 अगस्तमा देख्न पाउँदै हुनुहुन्छ। नेपाली डेट भन्ने हो भने चाहिँ भदौ 7 गते आइतबारको दिन बिहानै ठ्याक्कै यस्तै टाइपको रिङ इभेन्ट देख्नुहुनेछ। पर्सनली म चाहिँ सामुराई बन्डल भन्दा पनि यो ब्लड मुन बन्डलको चाहिँ अति नै पर्खाइमा थिएँ। सामुराई बन्डल चाहिँ एक दुईचोटि रिटर्नमा आइसक्यो, यो ब्लड मुन बन्डल चाहिँ रिटर्नमा आएको थिएन। म चाहिँ अति नै एक्साइटेड छु। वेल, इभेन्टहरू त एकदमै बबाल बबाल आउँदैछ। तपाईँहरूको आइडीमा चाहिँ विकली मन्थली गरेर राख्नुहोला। तपाईँहरूलाई सस्तो र छिटै युआइडी टपअप चाहिन्छ, तपाईँहरू नेपालमा हुनुहुन्छ या त विदेशमै हुनुहुन्छ भने पनि मसँग युआइडी टपअप चाहिँ मजासँगले गर्न सक्नुहुनेछ। युआइडी टपअपको लागि चाहिँ फेसबुकमा जानुहोला, DINEXC search गर्नुहोला। थोरै राइटतिर पेजको सेक्सनमा जानुभयो भने चाहिँ 69,000 यानि कि 69,000 भएको फेसबुक पेज पाउनुहुनेछ। त्यहाँनिर मलाई कन्ट्याक्ट गर्नुहोला। वाट्सएप नम्बर पनि मैले त्यहीँ फेसबुक पेजको बायोमै राखिदिएको छु, वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूसँग फेसबुक छैन भने।
ओके।
एन्ड then त्यसपछि तपाईँले अर्को इभेन्ट भनेको चाहिँ इमोट रोयललाई देख्न पाउँदै हुनुहुन्छ। सो यो इमोट रोयलमा चाहिँ टोटली 4वटा आइटम रहनेछ, जुन नयाँ चाहिँ ब्लड मुन च्याप्टर 2 मा बनेको एउटा इमोट रहनेछ अनि पुरानो एकदमै तपाईँहरू सबैजनाले प्रतीक्षा गर्नुभएको भ्यालेन्टाइन डे इभेन्ट स्पेसल बनेको ब्रोकन हार्ट इमोट पनि यो इमोट रोयलमा देख्न पाउनुहुनेछ। यो सँगसँगै पुरानो दुईटा थिम इमोट पनि रिटर्नमा आउँदैछ। यो इमोट रोयल चाहिँ तपाईँले 25 अगस्तको दिन देख्न पाउँदै हुनुहुन्छ। नेपाली डेट भन्ने हो भने चाहिँ भदौ 9 गते मङ्गलबारको दिन बिहानै इमोट रोयल आएको देख्न पाउनुहुनेछ। वेल, अब तपाईँहरूलाई चाहिँ ब्रोकन हार्ट इमोट मन पर्यो या त नयाँ इमोट मन पर्यो भने चाहिँ निकाल्न सक्नुहुनेछ यही इमोट रोयलबाट। एन्ड then यो ब्लड मुन च्याप्टर 2 इभेन्टको अन्तिम एउटा आइटम आउँदैछ युनिभर्सल वेपन रिङ इभेन्टमा चाहिँ म्याक्स 7 को स्किन एउटा लेजेन्डरी बबाल बनेको छ। यो म्याक्स 7 को स्किन अनि पुरानो म्याक्स 7 को स्किन पनि रहनेछ अनि एडब्लुएम को स्किन पनि रहनेछ। यदि तपाईँलाई एउटा राम्रो एडब्लुएम को स्किन र राम्रो म्याक्स 7 को स्किन चाहिएको छ भने चाहिँ यो रिङ इभेन्ट चाहिँ तपाईँले 29 अगस्त यानि कि भदौ 29 गते शनिबारको दिन देख्न पाउनुहुनेछ। यो इभेन्टमा पाउने फ्री रिवार्ड चाहिँ अहिलेसम्म कन्फर्म भएको छैन। म कन्फर्म भएपछि तपाईँलाई नेक्स्ट भिडियोमा मजाले देखाइदिनेछु आइटमहरू। अन्त्यमा कुरा गर्नेछौँ डिस्काउन्ट इभेन्टको बारेमा। सो योभन्दा अगाडिको महिनामा तपाईँले लकी will event देख्न पाउनुभयो। अब तपाईँले 100% मिस्ट्री सप इभेन्ट नै देख्न पाउनुहुनेछ। वेल, अहिलेसम्मको डाटा माइनरको लिक अनुसार चाहिँ तपाईँले चाहिँ मिस्ट्री सप इभेन्ट यो अगस्त मन्थमा देख्नुहुने 90% कन्फर्मेसन भइसकेको छ। अगस्त 10 देखि अगस्त 20 सम्मको बिचमा चाहिँ तपाईँले एउटा मिस्ट्री सप इभेन्ट देख्न पाउनुहुनेछ। अब एक्ज्याक्टली मिस्ट्री सप इभेन्टभित्र के के रिवार्डहरू आउँछ भन्ने अहिलेसम्म चाहिँ कन्फर्मेसन भएको छैन। तर जुन मिस्ट्री सप इभेन्ट मैले तपाईँलाई देखाइरहेको छु, यो आइटमहरू देखाइरहेको छु, यो आउने चाहिँ एकदमै हाइली पोसिबल चान्स रहेको छ यसपालिको अगस्त मन्थको मिस्ट्री सप इभेन्टमा। त्यसो त मलाई त त्यस्तो धेरै खास लाग्दैन मिस्ट्री सप इभेन्ट, किनकि पहिला चाहिँ मिस्ट्री सप इभेन्टभित्र इलाइट पास डिस्काउन्टमा आउँथ्यो र मजा हुन्थ्यो, सबैजनाले प्रतीक्षा गर्नुहुन्थ्यो। सो आजभोलि चाहिँ त्यस्तो धेरै खास लाग्दैन मिस्ट्री सप इभेन्ट मलाई चाहिँ। तपाईँहरू चाहिँ कतिको प्रतीक्षामा हुनुहुन्छ त मिस्ट्री सप इभेन्ट कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। I hope कि तपाईँलाई सधैँ जस्तै आजको भिडियो पनि इन्फर्मेटिभ लाग्यो भन्ने आशा गर्छु। इन्फर्मेटिभ लाग्यो भने चाहिँ तपाईँको फ्री फायर खेल्ने साथीलाई सेयर गर्न नबिर्सनु होला आजको भिडियो। एट the end तपाईँलाई सस्तो र छिटै युआइडी टपअप चाहिन्छ भने चाहिँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म दिनेश बिदा हुन चाहन्छु। Love you guys, take care, see you in the next video. Bye bye, Jay Nepal.